दर्शकवृन्द, परराष्ट्रमन्त्री शिशिर खनाल भारत भ्रमणमा निस्किँदै हुनुहुन्छ। उहाँसँग हामी प्राथमिकताका विषयमा मात्र जिज्ञासा राख्छौँ। नमस्कार, स्वागत गरेँ, धन्यवाद पनि तपाईँलाई, शुभकामना पनि, सफल रहोस् तपाईँको यात्रा। प्राथमिकता के हो?
लामो समयपछि औपचारिक रूपमा।
नमस्कार दर्शकवृन्द, परराष्ट्रमन्त्री शिशिर खनाल भारतको औपचारिक भ्रमणका लागि प्रस्थान गरिसकेका छन् र परराष्ट्रमन्त्री शिशिर खनालसँग भारत भ्रमणका लागि मन्त्रालयबाट बाहिरिँदै गर्दा हामीले संक्षिप्त प्रतिक्रिया लिएका छौँ। भारत भ्रमणको उनका प्राथमिकताहरू के के हुन् भन्ने विषयमा हामीले जिज्ञासा राखेका छौँ। त्यसैगरी यसमा परराष्ट्रमन्त्री शिशिर खनालको प्रतिक्रिया के रह्यो, उनको जवाफ के रह्यो, त्यो यहाँहरूलाई एकछिनमा हामी बताउने नै छौँ। तर त्योभन्दा पहिला परराष्ट्रमन्त्री शिशिर खनालको भारत भ्रमणको सन्दर्भका विषयमा अलिकति चर्चा गरौँ। विशेष गरेर रासोपा सभापति रवि लामिछाने बीजेपी अध्यक्ष नितिन नवीनको आमन्त्रणमा 5 दिने भारत भ्रमण समाप्त गरेर आज स्वदेश फर्किँदैछन्। तर रवि लामिछाने आफ्नो 5 दिने भारत भ्रमण, औपचारिक भारत भ्रमण सम्पन्न गरेर स्वदेश फिर्ता हुनुभन्दा अगाडि नै नेपालबाट परराष्ट्रमन्त्री शिशिर खनाल भारत गएका छन्। त्यसैगरी उसो त रासोपा सभापति रवि लामिछानेले जुन तहको सम्मान पाए भारतमा, चाहे त्यो दिल्लीमा होस्, चाहे त्यो यता अयोध्यामा होस्, चाहे केन्द्र सरकारको सम्मान होस्, चाहे त्यो प्रदेशमा उत्तर प्रदेश सरकारको होस्, सबैतिर उनले उच्च तहको सम्मान पाएका छन्। यसलाई हेरेर पनि कतिपयले भनिराखेका छन् कि रासोपा सभापति रवि लामिछानेको भ्रमणलाई नै सरकारी मान्यता दिइएको भए, अर्थात् त्यसमै परराष्ट्र मन्त्रीलाई र अन्य केही कर्मचारीहरूलाई पनि जोडेर त्यही सन्दर्भमा समझदारी गर्ने र वार्ता र संवाद अगाडि बढाउने, औपचारिक रूपमा सरकारी तहमै वार्ता र संवादलाई अगाडि बढाउने प्रयत्न भएको भए अझ उत्तम हुन्थ्यो भनेर पनि कतिपयले टीका टिप्पणी गरिरहेको, त्यो व्याख्या विश्लेषण त्यस कोणबाट पनि गरिरहेको अवस्था छ। यद्यपि यो विषयमा पनि हामीले जिज्ञासा राखेका छौँ, तर यसमा चाहिँ परराष्ट्र मन्त्री शिशिर खनालले भनेका छन् कि सभापतिको भ्रमण बीजेपी अध्यक्षको निमन्त्रणामा भएको हो र आफ्नो भ्रमण भारतीय विदेश मन्त्री एस जयशङ्करको निमन्त्रणामा भएको हो र मेरो भ्रमण पहिला नै तय भइसकेको थियो भन्ने उनको भनाइ छ। अब यो संयोग मात्रै हो अथवा रासोपा सभापति रवि लामिछानेले ट्र्याक खोलिदिएपछि, अलि सजिलो बनाइसकेपछि, अवरोध हटाइसकेपछि अनि बल्ल परराष्ट्र मन्त्रीको भारत भ्रमण भएको हो के हो त्यो पनि खुल्दै जाला। तर रासोपा सभापति रवि लामिछानेको औपचारिक भारत भ्रमण सम्पन्न हुनु र परराष्ट्र मन्त्री शिशिर खनालको त्यही बेला भारत भ्रमण हुनु त्यस्तै संयोग परेको छ। जोस् भारतमा जुन किसिमले रासोपा सभापति रवि लामिछानेलाई सम्मान गरियो, दिल्लीमा र अयोध्यामा जसरी रेड कार्पेट बिछ्याइयो, जसरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले, भारतका गृहमन्त्री अमित शाहले अनि भारतीय विदेश मन्त्री एस जयशङ्करले, यद्यपि रवि लामिछानेलाई आमन्त्रण गरेको थियो बीजेपीले, तर सरकारी तौरबाटै उनलाई सम्मान दिइएको छ, मान्यता दिइएको छ, महत्त्व दिइएको छ, उच्च महत्त्वका साथ संवाद भएको छ। मोदीसँग मात्रै उनको करिब 1 घन्टाभन्दा धेरै संवाद भएको छ। तत्पश्चात उनी आज नै रासोपा सभापति स्वदेश फिर्ता हुँदैछन् भने परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा निस्किएका छन्। त्यसैगरी हामीले परराष्ट्र मन्त्रालयबाट निस्किँदै गर्दा हामीले परराष्ट्र मन्त्री शिशिर खनालसँग केही उनको भारत भ्रमणका विषयमा केही जिज्ञासा राखेका छौँ। विशेष गरेर उनको भारत भ्रमणका प्राथमिकताहरू के के हुन् भनेर सोधेका छौँ। त्यसैगरी परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा निस्किँदै हुनुहुन्छ। उहाँसँग हामी प्राथमिकताका विषयमा मात्र जिज्ञासा राख्छौँ। नमस्कार, स्वागत गरेँ, धन्यवाद पनि तपाईँलाई, शुभकामना पनि, सफल रहोस् तपाईँको यात्रा। प्राथमिकता के हो?
लामो समयपछि औपचारिक रूपमा नेपाल सरकारको प्रतिनिधिको रूपमा भ्रमण हुँदैछ। मूल रूपमा दुई पक्षीय उच्च स्तरीय संवादको सुरु र त्यसमार्फत दुई पक्षमा रहेका विभिन्न खाले विषयहरूलाई सहकार्यका विषयलाई अगाडि बढाउने।
सभापतिज्यूको भ्रमणलाई नै सरकारी बनाउन पाएको भए हुन्थ्यो, त्यसमै परराष्ट्र मन्त्रीलाई जोड्या भए हुन्थ्यो भनेर टिका टिप्पणी भइरहेको छ नि, केही छ भने मात्र तपाईँको यसमा टिप्पणी?
होइन, यसमा पार्टीको बीजेपीको त्यताको पार्टीको निम्तामा सभापतिज्यू जानुभयो। त्योभन्दा अगाडि नै म जाने अर्कै कार्यक्रममा जाने होइन, मेरो भारतमै एउटा कार्यक्रम थियो, तर त्यो कार्यक्रम क्यान्सल भइसकेपछि मेरो फेरि पुनः सेड्युल गर्न परेको, मेरो चाहिँ फेरि पूर्व निर्धारित नै कार्यक्रम, खालि समय मात्रै परिवर्तन भएको।
मरिससमै कुरा धेरै सोधिनँ, धन्यवाद, शुभकामना।
हस्, धन्यवाद। धन्यवाद।
दर्शकबिन, अर्कोतर्फ परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण त्यस्तो समयमा हुँदैछ जुन समयमा भारतमा पनि नेपालको जेनजी आन्दोलनकै प्रकृतिको कक्रोच आन्दोलन हुँदैछ। कक्रोच जनता पार्टी सीजेपीले भारतको नयाँ दिल्लीको जन्तर मन्तरमा शनिबार शान्तिपूर्ण प्रदर्शन आह्वान गरेको छ भारतका शिक्षा मन्त्रीको राजीनामा मागेर। विशेष गरेर पेपर लिकको घटनालाई लिएर भारतमा शिक्षा मन्त्रीको राजीनामा माग्दैछन् युवाहरूले। दर्शकबिन, भोलि शनिबार बिहानै कक्रोच जनता पार्टी सीजेपीका संस्थापक अभिजित दिपके भारत फर्किँदैछन् र तत्पश्चात उनीहरू अनुमति लिएर जन्तर मन्तरमा प्रदर्शन गर्नेछन्। प्रदर्शन शान्तिपूर्ण रहने सीजेपीले बताएको छ। जस नेपालकै जेनजी आन्दोलनको प्रकृतिकै आन्दोलन भारतमा पनि अब प्रारम्भ हुँदैछ। त्यसको प्रभाव, त्यसको असर कति हुन्छ र त्यसले सत्तालाई कतिको हल्लाउन सक्छ, कतिको धक्का दिन सक्छ, त्यो फरक पाटो भयो। तर यही प्रकृतिको युवाहरूको आन्दोलन भने त्यहाँ पनि प्रारम्भ भइरहेको छ। जोस्, अब अलिकति हाम्रा प्राथमिकताहरूका विषयमा अलिकति कुरा गरौँ कि विशेष गरेर दुई देश बीचको आपसी समझदारी बढाउने गरी, दुई देश बीचको संवादलाई अझ प्रभावकारी र विश्वसनीय बनाउने अनि विकासका मुद्दाहरूमा खुलेर संवाद गर्ने, सीमा विवादलाई समाधान गर्ने गरी टेबल टक गर्ने लगायतका कनेक्टिभिटी बढाउने लगायतका विषयमा केन्द्रित रहेर संवाद हुने बताइएको छ। परराष्ट्र मन्त्री शिशिर खनाललाई हामीले जिज्ञासा राख्दै गर्दा पनि अहिले धेरै कुरा त खुलाउन मिल्दैन, किनभने प्राथमिकता निर्धारण गरेर गएको ठहर्ने गरी यहाँ अभिव्यक्ति दिनु त्यो अपरिपक्वता हुन्छ। फर्केपछि नै थप संवाद त फर्केपछि नै थप प्रतिक्रिया त फर्किएपछि नै गरौँला, दिउँला। तर अहिलेका लागि परस्पर विश्वास बढाउने गरी, सद्भाव बढाउने गरी र संवादलाई निरन्तरता दिने गरी उच्च तहको लामो समयदेखि अवरुद्ध रहेको उच्च तहको संवाद अगाडि बढाउने गरी हामी अगाडि बढ्दैछौँ भनेर उनले प्रतिक्रिया दिएका छन्। त्यसैगरी यो सन्दर्भमा नेपाल भारत सम्बन्ध कसरी अगाडि बढ्छ, नेपाल र भारतका बीचमा जुन किसिमका अविश्वासका रेखाहरू कोरिएका छन् ती रेखाहरू मेट्नका निमित्त यो किसिमका भ्रमणहरू प्रभावकारी हुन्छन् अथवा अझ धेरै रेखाहरू कोरिन्छन्, के हुन्छ त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।